समय र काम, टाइम एन्ड वर्क भन्छ है। यो समय र काममा चाहिँ तपाईँहरूले थाहा पाइराख्नु पर्ने कुरा। ल अब यतातिर क्लासतिर ध्यान दिउँ है, त्यो कहिले खुल्छ के खुल्छ त्यो मलाई जानकारी पनि हुँदैन, अब क्लासतिर ध्यान दिउँ, त्यो पछि सबै गर्नु। समय र काममा सबैभन्दा पहिले फर्स्ट नम्बरमा चाहिँ हामी स्टेप बाई स्टेप जान्छौँ। फर्स्ट नम्बरमा समय र काममा तपाईँहरूले थाहा पाउनु पर्ने कुरा के हो त, एलसिएम निकाल्नु। फर्स्टमा चाहिँ एलसिएम निकाल्न जान्नु पर्यो। एलसिएम निकाल्न पनि त्यस्तो केही पनि गाह्रो छैन, मैले यहाँ सजिलो तरिकाबाट एलसिएम निकाल्न तपाईँहरूलाई सिकाइदिन्छु। ल मानव 5 र 6 को एलसिएम निकाल्नु पर्ने छ। ल मानव 5 र 6 को एलसिएम निकाल्नु पर्ने छ है, 5 को र 6 को एलसिएम निकाल्नु पर्ने छ। वा तिनवटा उसको भए पनि हुन्छ, दुईटा भए पनि हुन्छ, के फरक पर्दैन, एउटै हो। 5 र 6 को एलसिएम पनि कति निकाल्नु पर्यो भने 5 को टेबल लेख्छौँ। 5 को टेबल 5 एका 5, 5 गुणा 10, 5 त्यहाँ 15, 5 चौको 20, 5 पञ्चे 25, 5 छका 30, 5 सात 35, अब जति पनि भनेको 5 आठा 40, जति पनि भनेको 5 को टेबल लेख्दै जान्छौँ। धेरै लेख्नु पर्दैन, जति चाहिन्छ उति मात्र लेख्ने हो, कति चाहिन्छ भनेर थाहा हुन्छ। अब यसपछि 6 को निकालेर लेख्नु पर्यो भने 6 एका 6, 6 दुना 12, 6 तिन 18, 6 चौको 24, 6 पञ्चे 30, 6 छका 36, यसरी सरल लेख्छौँ। लेख्नु पर्दैन, मनले पनि काउन्ट गऱ्यो भने, टेबल काउन्ट गऱ्यो भने आइहाल्छ। अब यसपछि यो एलसिएम भनेको के हो त, दुइटैको टेबलमा सबैभन्दा नजिक भएको, दुइटैको टेबल हेर्नु त 5 को टेबल र 6 को टेबलमा सबैभन्दा नजिक भएको मिल्ने सङ्ख्या नै एलसिएम हो। 5 र 6 को एलसिएम कति रहेछ त, 30 रहेछ। पहिले एलसिएम निकाल्न जान्नु पर्यो। दुइटैको टेबलमा 5 को टेबलमा पनि 30 छ, 6 को टेबलमा पनि 30 छ, अरू पनि हुन्छन्, 60 पनि होला, अरू पनि होला, तर सबैभन्दा नजिकको, सबैभन्दा फर्स्टमा आएको नम्बर दुइटैको टेबलमा भएको नम्बर भनेको कति हो, 30 हो। त्यही नै एलसिएम कति भयो, 30 भयो। एउटा एलसिएम निकाल्न जानु पर्यो। सेकेन्डमा चाहिँ इफिसियन्सी निकाल्न जानु पर्यो। इफिसियन्सी भनेको काम गर्ने क्षमता, कार्यक्षमता भन्छ है। यो कार्यक्षमता, काम गर्ने क्षमतालाई चाहिँ इफिसियन्सी भनिन्छ। इफिसियन्सी निकाल्नको लागि हामी के गर्छौँ त, एलसिएमलाई, एलसिएम अनि एलसिएम भनेको एउटा के बुझ्नु पर्यो, एलसिएम भनेको टोटल वर्क, एलसिएम भनेको जम्मा कामलाई चाहिँ एलसिएम भनेर बुझ्ने। एलसिएम भनेको के हो त, टोटल वर्क हो। अर्को इफिसियन्सी भनेको एलसिएमलाई कति काम गर्छ, एलसिएमलाई उसले गर्ने काम, जम्मा काम, उसले गर्ने जम्मा कामले भाग गर्ने, एलसिएमलाई गर्ने कामले भाग गरेपछि के आउँछ त, इफिसियन्सी आउँछ। त्यो इफिसियन्सी भनेको के हो त, सजिलो भाषामा बुझ्दाखेरि एक दिनमा गर्ने कामलाई इफिसियन्सी भन्छन्। एक दिनमा गर्ने कामलाई इफिसियन्सी भन्ने, एक दिनमा कति काम गर्छ त्यो इफिसियन्सी हो। एलसिएम भनेको के हो त, टोटल वर्क हो, जम्मा कामलाई के भन्ने, एलसिएम भन्ने। ल एलसिएम, ल अब यति थाहा पाइसकेपछि, एलसिएम निकाल्न थाहा पाइसकेपछि, इफिसियन्सी निकाल्न थाहा पाइसकेपछि अब हामी के गर्छौँ त, सिधै प्रश्नतर्फ जान्छौँ। प्रश्नतर्फ जान्छौँ, प्रश्नमा जहाँ चाहिँ भेटिन्छ त्यही त्यहीँ सिधै गरौँ। ल हेरौँ है, हेर्नु त, एले कुनै काम 6 दिनमा गर्छ, एले कुनै काम 6 दिनमा पुरा गर्छ, एले कुनै काम 6 दिनमा पुरा गर्छ। बीले सोही काम 9 दिनमा पुरा गर्छ, बीले सोही काम 9 दिनमा पुरा गर्छ। एले कुनै काम चाहिँ 6 दिनमा पुरा गर्छ, बीले त्यही काम 9 दिनमा पुरा गर्छ भने दुवै मिली उक्त काम कति दिनमा गर्लान् भन्ने प्रश्न आउँछ। भने दुवै मिली उक्त काम कति दिनमा, दुवै मिली उक्त काम कति दिनमा पुरा गर्लान्? ल यो प्रश्न आयो। यसले कुनै काम चाहिँ 6 दिनमा पुरा गर्छ, बीले सोही काम चाहिँ 9 दिनमा पुरा गर्छ भने दुवै मिलेर त्यो काम कति दिनमा पुरा गर्लान् भनेर चाहिँ हाम्रो प्रश्न आयो है। ओके, अब हेरौँ त, भिडियो क्लियर आएन? ए एकैछिन म डाटा चेन्ज गर्छु।
ल हेर्नु त, ल एकैछिन वेट गर्नुहोस् है। अहिले क्लियर आइरहेछ? ल अब हेर्नु त, हामी के गर्ने त, एले कुनै काम 6 दिनमा गर्छन्, बीले सो काम 9 दिनमा गर्छन्। ए र बी भनेर दुईजना छ हो, एउटा ए छ एउटा बी छ, दुईवटा छन्। ल यहाँ ए राख्ने या बी राख्ने। एले कति दिनमा गर्छन् त 6 दिनमा गर्छन्, बीले कति दिनमा गर्छन् त 9 दिनमा गर्छन्। ए लेख्ने बी लेख्ने, ए को 6 दिन बी को 9 दिन, ठिक छ। अब सबैभन्दा पहिले यो लेखिसकेपछि सबैभन्दा पहिले यो दुईटाको के गर्छौँ त हामी एलसिएम निकाल्छौँ। एलसिएम निकाल्न भर्खर मैले भनेको थिएँ कसरी निकाल्ने भनेर। 6 र 9 को एलसिएम निकाल्नुहोस् त कति हुन्छ? 6 को र 9 को एलसिएम कति हुन्छ? 18 हुन्छ। 6 को र 9 को एलसिएम कति हुन्छ? 18 हुन्छ है। ल सबभन्दा नजिकको भने हो नि त, 36 पनि हो, तर सबभन्दा नजिकको भनेको कति हो त? 18 भयो। त्यो 18 हामीले यता राख्छौँ। ल एलसिएम निकाल्यौँ। एलसिएम निकालिसकेपछि अब हामी के गर्छौँ त इफिसियन्सी निकाल्ने। इफिसियन्सी निकाल्ने। ल अब यो एलसिएमलाई यो डेले डिभाइड गरेर इफिसियन्सी निकाल्ने। यो 18लाई 6ले भाग गर्ने कति हुन्छ? 18लाई 6ले भाग गऱ्यो भने 3 हुन्छ, ए को इफिसियन्सी 3 भयो। 18लाई 9ले भाग गऱ्यो भने 2 हुन्छ, बी को इफिसियन्सी 2 भयो। यसरी इफिसियन्सी निकाल्ने है। ए को इफिसियन्सी 3, बी को इफिसियन्सी 2। यो एलसिएमलाई यसले भाग गर्ने, 18लाई 6ले भाग गर्ने 3, 18लाई 9ले भाग गर्ने 2, इफिसियन्सी आयो। ल यति काम भइसकेपछि अब हामी क्वेसनमा जान्छौँ। क्वेसनमा चाहिँ हामीलाई के सोधेको छ? दुवै मिली उक्त काम कति दिन सक्छ? दुवै मिली भनेको छ। दुवै भनेपछि ए र बी दुइटैलाई मिलाइदिने हो। दुवै मिली उक्त काम कति दिनमा गर्छन् भनेर लास्टमा टोटल डे सोधेको छ हो। टोटल डे बराबर जहिले पनि हेर्नुहोस् है, टोटल डे बराबर एलसिएम अपन इफिसियन्सी हुन्छ। एलसिएम र इफिसियन्सीले भाग गर्ने। एलसिएम कति छ? 18 छ। एलसिएमको ठाउँमा त हामी 18 राख्छौँ। अब इफिसियन्सी कति राख्ने? इफिसियन्सी जति मिलेको छन् उतिको राख्ने। ए को मात्रै भनेर सोधेको हुन्थ्यो भने ए को इफिसियन्सी मात्रै राख्थ्यौँ, बी को मात्रै भनेर सोधेको थियो भने बी को मात्रै इफिसियन्सी राख्थ्यौँ। तर अहिले हामीलाई के भनेको छ? दुवै मिली भनेर सोधेको छ। दुवै मिली भनेर सोधेको छ भने इफिसियन्सी पनि दुईटैको राख्ने, ए को पनि राख्ने बी को पनि राख्ने, ए र बी को जोडेर राख्ने। 3 र 2 जोड्यो भने कति भयो? 5। इफिसियन्सी 5 भयो। गर्ने। नेट स्लो छ, के गर्नु त? अब नेटै स्लो छ, मैले त्यो जबरजस्ती बढाएर बढ्ने हो र? अब देखिया छ हुन्छ भने गरौँ, देखिन्न भने क्लास पोस्टपोन गरिदिउँ। त्यसमा गर्नु मैले के गर्न सक्छु र? नेट स्लो छ भने अरू बोर्ड देखिएन, बोर्ड टल्केन, लाइटिङ मिलेन, मिलाउनुहोस् भन्न सकियो। नेटै स्लो भयो त मैले के गर्न सक्छु र? केही गर्न सक्दैन। क्लास बन्द हुन्छ कि यतिकै अगाडि जान्छ? त्यसमा मेरो केही छ त, हात छ त? केही पनि छैन नि। नेट स्लो भयो भने, स्लो भयो त सक्यो, म के गरौँ त? कि क्लास नगरौँ कि अलिअलि देखिया छ भने त्यसमा म्यानेज गरौँ। ल ल म बुझाउनु त बुझाइदिन्छु। ल हेर्नुहोस्, अलिअलि देखिया छ भने हेर्नुहोस्, म बुझाइदिन्छु है। ल ल यो क्वेसन के भनेको छ भने एले कुनै काम 6 दिनमा पुरा गर्यो, बीले त्यो काम 9 दिनमा गर्यो, अनि दुवै मिली कति दिनमा गर्लान् भनेर क्वेसन सोध्यो हो। एले 6 दिनमा गर्छ, बीले 9 दिनमा गर्छ, दुवै मिलेर कति दिनमा गर्लान् भन्यो। पहिले हामी के गर्छौँ त, एले 6 दिनमा गर्छ भने ए बराबर 6 लेख्ने। यो एकदमै सजिलो तरिका हो कि यो तरिका सिक्नुहोस्, यसबाट जति पनि क्वेसन सल्भ गर्न सक्नुहुन्छ क्या। यति बनाउन सिक्ने र राम्रोसँग हेर्नुहोस् है, सुन्ने छैन भने देखिया छैन भने सुनेको त होला नि है। राम्रोसँग हेर्नुहोस् है, एले 6 दिनमा गर्छ भने ए बराबर 6 लेख्यौँ, बीले 9 दिनमा गर्छ भने बी बराबर हामीले 9 लेख्यौँ, ठिक छ। अब फर्स्ट स्टेपमा हामी के गर्छौँ त, 6 को र 9 को एलसिएम निकाल्छौँ। एलसिएम निकाल्नको लागि 6 को टेबल 6 1 6, 6 दुना 12, 6 3 18, अब 9 को टेबल 9 एका 9, 9 दुना 18। एलसिएम भनेको दुईटैको टेबलमा मिल्ने सबैभन्दा नजिकको नम्बर हो भने होइन त? भएको नम्बरलाई हामी एलसिएम भन्छौँ। एलसिएम कति छ त? 18 आयो, एलसिएम 18, ठिक छ। अब एलसिएम आइसकेपछि यो एलसिएमलाई यो 6 ले भाग गर्ने, 18लाई 6 ले भाग गर्यो भने 3, 18लाई 9 ले भाग गर्यो भने 2, यसरी इफिसियन्सी निकाल्ने। यतिसम्म ठिक छ? एलसिएम र इफिसियन्सी निकाल्न सकिन्छ? एलसिएम र इफिसियन्सी निकाल्न सक्नुभयो भने पनि तपाईँको 80% क्लियर भयो कि, बाँकी 20% मात्रै भयो। एलसिएम र इफिसियन्सी निकाल्न सक्यो भने पनि तपाईँको 80% क्लियर भयो, 20% मात्रै बाँकी रह्यो है। ल अब हेर्नुहोस् त, अब एलसिएम 18 आयो हो, इफिसियन्सी 3 र 2 आयो, यतिसम्म क्लियर भयो। अनि लास्टमा के गर्ने, अन्तिम स्टेप हामी के गर्ने हामी थाहा छ? अन्तिम स्टेपमा टोटल डेज बराबर एलसिएम डिभाइड इफिसियन्सी हुन्छ। जहिले पनि जुनसुकै क्वेसनमा पनि टोटल डेज बराबर के गर्छौँ त? एलसिएमलाई इफिसियन्सीले भाग गरिदिन्छौँ, एलसिएम डिभाइड इफिसियन्सी हुन्छ। अब एलसिएम त हाम्रो 18 आएको छ, 18। अब इफिसियन्सी चाहिँ कसको राख्ने? जसको सोधेको छ उसको राख्ने इफिसियन्सी, जसको सोधेको छ उसको राख्ने। कसको सोधेको छ? दुवै मिली भने दुइटैको सोधेको छ, दुवै मिली भनेपछि दुइटैको सोध्यो, अनि दुइटैको इफिसियन्सीलाई जोडेर राख्ने, अनि 18लाई 5ले भाग गर्ने। अब यसलाई डिभाइड गर्ने, यही आन्सर। डिभाइड गर्दाखेरि डेसिमलमा पनि हुनसक्छ, डिभाइड गर्दाखेरि अनि यो फ्र्याक्सनमा पनि हुनसक्छ। गर्मी छ, म आजभोलि कैलालीतिर आएको छु, यतातिर गर्मी धेरै हुन्छ है। ओके भयो, ल यो बुझ्यो। अर्कोतिर जाउँ अब। यस्तै तरिकाबाट है, यस्तो तरिकाबाट गऱ्यो भने जुनसुकै क्वेसन पनि मजाले गर्न सकिने कि एलसिएम र इफिसियन्सीको तरिकाबाट। ल यो पनि अझ बुझ्नु भएको छैन भने फेरि अर्को क्वेसन गर्दाखेरि पनि थाहा भइहालिन्छ है। एउटै एउटै तरिका हुन्छन् नि सबै सबै, त्यस्तो गाह्रो हुँदैन। ल अर्को क्वेसनतिर जाउँ है हामी। ओके, अब बीको मात्रै भने भए यहाँ 2ले मात्रै डिभाइड गर्थ्यौँ, बीको मात्रै, एकको मात्रै भने भए 3ले डिभाइड गर्थ्यौँ, तर दुइटैको भन्यो, दुइटैको भनेको कारणले दुइटै जोडेर डिभाइड गर्ने। अब 3.6 पनि हुनसक्छ अप्सनमा, अप्सनमा फ्र्याक्सनमा राखे पनि हुनसक्छ के भन्न खोजे। जस्तै 5ले 18लाई डिभाइड गरेपछि 5 3 15, कति बच्यो? 3 बच्यो। 3 3/5 पनि हुनसक्छ अप्सनमा। अब त्यो त अप्सनमा के छ त्यो आन्सर त भन्न सकिन्न नि त, यसको कुरा बुझ्नु भएन। यति निकालिसकेपछि त 3 3/5 पनि अप्सनमा हुनसक्छ, फ्र्याक्सनमा पनि हुनसक्छ, यसलाई डेसिमलमा पनि राखेको हुनसक्छ। 5 3 15 30, 3.6 पनि हुनसक्छ, 3 3/5 पनि हुनसक्छ, 3.6 पनि हुनसक्छ। यो दुइटै चाहिँ राइट भयो, यो चाहिँ हुँदैन है, यो हुँदैन। 3 3/5 र 3.6 दुईटा मध्ये जे पनि हुनसक्छ है। ल साउन्ड छैन, साउन्ड छैन, ल आवाज कम छ, एहे सानो छ, पख्नुहोस् है एकछिन। ल अहिले आयो, अहिले आएको छ साउन्ड। ल ल अर्को क्वेसनमा हेरौँ है, अर्को क्वेसन हेरौँ। दुई तिनवटा क्वेसन यस्तै गऱ्यो भने थाहा पाइहाल्नुहुन्छ। ए र बी मिली कुनै काम, ए र बी मिली कुनै काम 30 दिनमा गर्छन्। ए र बी मिली कुनै काम 30 दिनमा गर्छन्। दुइटै मिलेर कुनै काम 30 दिनमा गरे, बी एक्लैले सो काम 60 दिनमा गर्छ। बी एक्लैले सो काम, बी एक्लैले सो काम 60 दिनमा गर्छ भने ए एक्लैले उक्त काम कति दिनमा सक्ला? ए एक्लैले उक्त काम कति दिनमा सक्ला? ल यो क्वेसन हेर। ए र बी मिली कुनै काम 30 दिनमा गर्छन्, बी एक्लैले सो काम 60 दिनमा गर्छ भने ए एक्लैले उक्त काम कति दिनमा सक्ला भन्ने क्वेसन। साउन्ड आयो अहिले छैन? यो गाउँतिर यस्तै समस्या हुने।
म आजभोलि काठमाडौँबाट यता कैलालीतिर आएको छु कि, त्यही भएर होला यस्तो समस्या। ल सानो आएको छ, ए ल ल ठिक छ। ल ल हेर त, हामी फर्स्टमा हामी के गर्छौँ त, त्यही तरिका हाम्रो पुरानै तरिका, ए र बी मिलेर 30 दिनमा गरेका छन् भने अहिले ए लेख्न मिलेन, ए लेख्न मिलेन, ए र बी दुइटै लेख्नु पर्यो। ए र बी मिलेर 30 दिनमा गरे ए प्लस बी बराबर 30, ठिक छ। अब बी एक्लैले 60 भने बी मात्रै बराबर 60। अब यस्तो लेख्नु पर्यो नि त, ए र बी लेख्न मिलेन, ए र बी मिलेर 30 दिनमा गर्छन्, बी एक्लैले 60 दिनमा है। ल ए प्लस बी बराबर 30, बी बराबर 60 गऱ्यौँ। अब यसको हामी के गर्छौँ त, एलसिएम निकाल्छौँ। अब 30 र 60 को एलसिएम कति हुन्छ ल भन्नु त, 30 र 60 को एलसिएम कति? ल एलसिएम कति 30 र 60 को? 60 नै हुन्छ। 30 दुना 60, 60 एका 60, 60 नै हुन्छ है। 30 र 60 को एलसिएम 60। अब इफिसियन्सी कति? 30 र 60 को इफिसियन्सी कति? इफिसियन्सी भन्नु कति कति? एउटाको 2, अर्काको फर्स्टको 2, त्यसपछि तिमीलाई चाहिँ 2 र 1 हो निशाजी, 2 र 1। एलसिएम कति? 2 र 1, 2 र 1। ल यति भइसकेपछि अब लास्टमा के गर्ने रे? टोटल डेज बराबर एलसिएम अपन इफिसियन्सी गर्ने, एलसिएम अपन इफिसियन्सी गर्ने। एलसिएम कति राख्ने हामीले? एलसिएम 60 छ। इफिसियन्सी कति राख्ने? इफिसियन्सी कति राख्ने भन्नु अब? इफिसियन्सी कति राख्ने? 3 राख्ने इफिसियन्सी, 2 राख्ने, 1 राख्ने, इफिसियन्सी 1 राख्ने। इफिसियन्सी 3 कसरी? मैले के भने जसको सोधेको छ उसकै इफिसियन्सी राख्ने भने होइन, यहाँ दुइटैको सोधेको छ र दुइटैको सोधा भएको 3 राख्ने इफिसियन्सी जोडेर, यहाँ दुइटैको सोधा हो होइन। के सोध्यो? ए एक्लैको सोधा छ। लास्टमा हेर्नु त, ए एक्लैले कति दिनमा सक्छ भनेर सोधेको छ, ए को इफिसियन्सी सोधेको छ। अनि ए को इफिसियन्सी कति छ? ए को इफिसियन्सी कति छ भन्नु त? ए को 2 छ? छैन, ए को 2 मन्जुजी, ए को त 1 हो नि त। यो 2 भनेको कसको? ए प्लस बी को 2 हो। अनि यसलाई ए को भन्न मिल्यो? मिलेन। यो ए प्लस बी को 2 हो, बी को मात्रै 1 हो। अब ए को निकाल्नु पर्यो। ए को निकाल्दाखेरि त ए प्लस बी बाट बी घटाउनु पर्यो अनि ए को आउँछ। अनि ए को इफिसियन्सी कति होला? 1 होला, हो कि नै? ए को मात्र इफिसियन्सी त्यहाँ दिएको छैन नि त। यो ए प्लस बी को इफिसियन्सी 2 हो, यो 2 बाट बी को इफिसियन्सी 1 हो, यो 1 घटाइसकेपछि ए को इफिसियन्सी आउँछ। अब ए को इफिसियन्सी 1 राख्नु पर्यो। ल 60 डिभाइड 1, 60ले 1लाई डिभाइड गर्यो भने कति आन्सर? 60 नै आन्सर। यो इफिसियन्सीमा चाहिँ कन्फ्युजन नहुनु, जसको सोधेको छ त्यसैको इफिसियन्सी राख्ने है, सोधेको वालाको इफिसियन्सी राख्ने। ल मनिषाजी भन्नुहोस् त। हेलो मनिषा ओझा, भन्नुहोस् त, केही सोध्नु छ तपाईँलाई? छैन भने ह्यान्ड डाउन गरिदिनुहोस्। ल क्लियर भयो यो? ल क्लियर भयो। ल अर्कोतिर जाउँ है। हो त इफिसियन्सीमा अलि केयर गर्ने, कसको सोधेको छ कति राख्ने, त्यत्तिकै हेरेर जति पायो उति राखिदिने, जतिखेर पनि 3 बनाइदिने होइन, त्यहाँ दुवै भने भयो 3 बनाउने, र त्यतिकै 3 बनाउनु मिल्दैन है। ल अब यसपछि धोका दिनेवाला हेरौँ। धोका दिनेवाला, धोका दिनेलाई के बनाउँ र खैवाला हेरौँ है अब। ल ए एक्लैले कुनै काम 18 दिनमा, ए एक्लैले कुनै काम 18 दिनमा र बी एक्लैले सो काम 15 दिनमा गर्छ। ए एक्लैले कुनै काम 18 दिनमा र बी एक्लैले सो काम 15 दिनमा गर्छ।
है। अब बी एक्लैले सो काम 15 दिनमा गर्छ। अब यसपछि बी एक्लैले सो काम 10 दिनसम्म गरेर छोड्यो। यही हो काम छोडेको, सो काम 10 दिनसम्म गरेर छोड्यो। तपाईँलाई एक्जाममा आउने पनि यही हो, 10 दिनसम्म गरेर छोड्यो भने बाँकी काम ए एक्लैले कति दिनमा गर्छ? भने बाँकी काम ए एक्लैले कति दिनमा गर्छ? ल यो क्वेसन। ल ए एक्लैले कुनै काम 18 दिनमा गर्छ, सो काम बी एक्लैले सो काम 10 दिनसम्म गरेर छोड्यो भने बाँकी काम ए एक्लैले कति दिनमा गर्छ? बीले त छोडिसक्यो, बीले छोडिसकेपछि बाँकी काम गर्ने कसले? एले मात्रै हो। अब एले कति दिनमा गर्छ भनेर हेरौँ। ल ल अब हेरौँ, पहिले हामी ए लेख्छौँ, त्यसपछि बी लेख्छौँ। ए एक्लैले त्यो काम कति दिनमा गर्छ? 18 दिनमा गर्छ। बी एक्लैले त्यो काम कति दिनमा गर्छ? 15 दिनमा गर्छ। र यतिसम्म तपाईँहरू निकाल्नुहोस्, एलसिएम पनि निकाल्नुहोस्, इफिसियन्सी पनि निकाल्नुहोस्, र यतिसम्म निकाल्नुहोस्। ल एलसिएम कति आयो, इफिसियन्सी कति आयो मलाई भन्नुहोस्, त्यसभन्दा पछि म गर्छु। एलसिएम कति, इफिसियन्सी कति, त्यतिसम्म मलाई भन्नु त। एलसिएम कति, इफिसियन्सी कति? एलसिएम 90। ल एलसिएम 90 ठिक। अब इफिसियन्सी कति? इफिसियन्सी कति? एलसिएम 90, गुड। इफिसियन्सी 5 र 6 केवलजी। ल इफिसियन्सी 5 र 6 आउँछ भन्नुभयो हो। ल मन्जुजीले भनेपछि राइट, 5 र 6 इफिसियन्सी। ल यतिसम्म गर्नुभयो। अनि एउटा कुरा बुझ्नु भएको छ कि नै? एलसिएम भनेको के हो थाहा छ? एलसिएम भनेको के हो? अघि मैले फर्स्टमै भनेको थिएँ एलसिएम भनेको के हो। हेर्नु त, एलसिएमको साइडमा ब्राकेटमा मैले के लेखेको छु? एलसिएम भनेको के हो? हेर्नु हेर्नु एकचोटि। एलसिएम भनेको के हो? नजिकको। एलसिएम त एलसिएम निकाल्ने त त्यो नजिकको भयो कि। एक्चुअली यो 90 एलसिएम भने चाहिँ के हो? अर्थ के हो यसको? एलसिएम भनेको त्यहाँ एलसिएम लेखेर ब्राकेट दिएर मैले के लेखेको छु? टोटल वर्क हो। सुषमाजीले भन्नु गुड। एलसिएम भनेको टोटल वर्क हो। कुरा बुझ्नुभयो नि? टाइम एन्ड वर्कमा एलसिएम भनेको के हो त? टोटल वर्क हो। एलसिएम भनेको जम्मा काम हो, जम्मा काम हो। अनि इफिसियन्सी भनेको के हो? फेरि हेर्नुहोस्, इफिसियन्सी भनेको के हो? एलसिएम भनेको टोटल वर्क भने इफिसियन्सी भनेको के हो? हो, एक दिनमा गर्ने काम हो। इफिसियन्सी भनेको एक दिनमा गर्ने काम हो। ल यति बुझ्नु पर्यो है। एलसिएम भनेको जम्मा काम, इफिसियन्सी भनेको एक दिनमा गर्ने काम। अब हेर्नुहोस् त, एले एक दिनमा 5 काम गर्छ भनेर बुझ्नु पर्यो। ए को इफिसियन्सी 5 छ भने एले एक दिनमा 5 काम गर्छ हो। बी को इफिसियन्सी 6 छ भने बीले एक दिनमा 6 काम गर्छ। एले एक दिनमा 5 काम गर्छ, ए को इफिसियन्सी 5 छ, बीले एक दिनमा 6 काम गर्छ, बी को इफिसियन्सी 6 छ, जम्मा काम कति हो? 90 हो। यति कन्सेप्ट क्लियर हुनु पर्यो। अब क्वेसनमा हेर्नु त, बीले कति दिनसम्म काम गरेछ? बीले कति दिनसम्म काम गरेछ? ल हेर्नु, बीले कति दिन काम गर्यो? 10 दिन काम गर्यो। 10 दिन काम गर्यो बीले। एक दिनमा बीले कति काम गर्छ? एक दिनमा बीले कति काम गर्छ? एक दिनमा 6 काम गर्छ। अनि 10 दिनसम्म कति काम गर्यो होला बीले? एक दिनमा 6 काम गर्दो रहेछ, बीले 10 दिनसम्म काम गरेको छ। 10 दिनसम्म कति काम गर्यो? 60 काम गर्यो हो। यो थाहा भयो। 10 दिनसम्म बीले कति काम गर्यो? 60 काम गर्यो। बीले एक दिनमा कति काम गर्छ? 6 काम गर्छ। बीले 10 दिनसम्म काम गरेर छोड्यो भने 6 10 इन 6 काम एक दिनमा गर्छ।
10 दिनसम्म गर्यो भने जम्मा कति काम गर्यो? 60 काम गरेर बीले छोड्यो, बीले छोडिसक्यो। अब बाँकी काम कसले गर्छ? एले गर्छ। बाँकी काम भनेको के हो त? जम्मा कामबाट बीले गरेको काम घटाउनु पर्यो अनि बाँकी काम आउँछ है। जम्मा कामबाट बीले गरेको काम घटाइदिने, बीले त 60 काम गरेर बीले छोडिसक्यो भने अब बाँकी काम भनेको बीले गरेको काम घटाइदिनु पर्यो। बाँकी काम त कति रह्यो? 30 काम मात्रै बाँकी रह्यो। बाँकी काम त 30 मात्रै रह्यो हो। अब एले गर्ने भनेको यो बाँकी काम हो कि। अब एलसिएम नयाँ हाम्रो कति आयो त? 30 आयो। एले यो 90 काम गर्दैन। अब एले कति काम गर्छ? यो बाँकी काम मात्रै गर्छ। यो बाँकी काम भनेको कति गर्छ एले? 30 काम मात्रै गर्छ भने एलसिएम अपन एले काम गर्छ भने ए को इफिसियन्सी राख्नु पर्यो। अब एलसिएम भनेको बाँकी काम हो। बाँकी काम कति रह्यो त? 30 मात्रै रह्यो। 30 भागा अब ए को इफिसियन्सी हो त एले गर्ने हो नि त। ए को इफिसियन्सी कति छ त? 5 छ। 5ले भाग गर्ने आन्सर। हेर्नु त कति इजिली छ, सिद्धियो। यसले त बाँकी काम मात्रै गर्छ भने बाँकी भनेको 30 हो एलसिएम हो, 30ले भाग गर्ने कसलाई? ए को इफिसियन्सीलाई। लास्टमा त जहिले पनि एलसिएमले इफिसियन्सीलाई नै भाग गर्ने हो। अनि अब एलसिएम कति आयो त? 30 मात्रै रह्यो कि त बिले गरेर छोडिसक्यो। अब 30 का मात्र बाँकी थियो। अब एलसिएमको ठाउँमा 30 राख्ने। अब इफिसियन्सी त ए को 5 छँदैछ, त्यो अलरेडी छँदैछ। ल क्लियर भयो? बुझ्नुभयो नि यो तरिका? फेरि भन्नु पर्यो? हुन्छ, म फेरि भनिदिन्छु एकछिन। ल ल मैले फेरि भनिदिन्छु है। इफिसियन्सीसम्म त बुझ्नु भएको छ? इफिसियन्सीसम्म त बुझ्नु भएको छ है? इफिसियन्सीसम्म त फेरि भन्नु पर्दैन। माथिको 90 नै भनिदिनु पर्यो, यो 90 भनिदिनु पर्यो। भर्खरै जोइन हुनुभएको हो कविताजी? यो त एलसिएम हो त, यो 90 त एलसिएम हो त। 18 र 15 को एलसिएम निकाल्ने, एलसिएम कति आयो? 90 आयो। एलसिएम 90 आयो। एलसिएम 90 आइसकेपछि 90 पञ्चे 18 पञ्चे 90, 15 छक्का 90। यो 90लाई 18ले भाग गर्ने 5 आउँछ, 90लाई 15ले भाग गर्ने 6 आउँछ। यो इफिसियन्सी आयो। ल ल यो एलसिएम आयो, यो इफिसियन्सी आयो। एलसिएम र इफिसियन्सीसम्म ठिक छ है। एलसिएम निकाल्न पनि समस्या छ, एलसिएम निकाल्न पनि समस्या छ भने भन्नु है। फेरि एलसिएम निकाल्न पनि सिकाइदिन्छु तपाईँहरूलाई। कति बेला राम्रो आएको साउन्ड, कति बेला साउन्ड सानो आएको छ, आयो होला। ल अब यो भइसक्यो, एलसिएम र इफिसियन्सी आइसक्यो। अब एलसिएम र इफिसियन्सी निकाल्न जानिसकेपछि अब क्वेसनले के भनेको छ त? बी एक्लैले 10 दिनसम्म काम गर्यो, एलसिएम नि सिकाइदिने। ओहो, ल 18को टेबल लेख्नु न, यहाँ 18को टेबल लेख्नु, यहाँ 15को टेबल लेख्नु। 18 एका 18, 18 दुना 36, 18 तिया 54, 18 चौको 72, 18 पञ्चे 90। अब 15को टेबल पढाउनु। 15 एका 15, 15 दुना 30, 15 तिया 45, 15 चौको 60, 15 पञ्चे 75, 15 छक्का 90 भयो। अब 18को टेबल र 15को टेबलमा दुईटैमा मिलेको नम्बर जुन छ त्यही हुन्छ एलसिएम। अब 18को टेबलमा कति छ? 1 2 3 4 5औँमा छ 5। 15को टेबलमा 1 2 3 4 5 छैटौँमा छ 6। यसरी एलसिएम र इफिसियन्सी निकाल्ने। ए बोर्डतिर फर्किँदा सानो साउन्ड आयो। ल एलसिएम निकाल्न बुझ्नुभयो? अब एलसिएम निकाल्न बुझ्नुभयो? एलसिएम र इफिसियन्सी निकाल्न सकिन्छ? ल सकिन्छ। ल एलसिएम र इफिसियन्सी निकाल्न सकिन्छ। अब यसपछि हेर्नु त, यसभन्दा पछि बीले के गरेछ क्वेसन हेर्नु। बीले 10 दिनसम्म काम गरेर छोड्यो, बीले 10 दिन काम गरेर छोड्यो। अनि ल ल एलसिएम र इफिसियन्सी भन्दा पछि म भन्दैछु त। ल हेर्नु, बीले 10 दिनसम्म काम गर्यो, यो भनेको एक दिनमा गर्ने काम हो। यो इफिसियन्सी भनेको एक दिनमा गर्ने काम हो, एक दिनमा गर्ने काम।
इफिसियन्सी भनेको एक दिनमा गर्ने काम, एलसिएम भनेको के हो? जम्मा काम हो, जम्मा काम हो एलसिएम भनेको, त्यो थाहा पाउनु पर्यो है। एलसिएम भनेको चाहिँ जम्मा काम हो, इफिसियन्सी भनेको एक दिनमा गर्ने काम हो। अब यसपछि हेर्नु त, बीले के गर्यो? 10 दिनसम्म काम गर्यो। अब बीले एक दिनमा कति काम गर्छ? 6 काम गर्छ। एक दिनमा त 6 काम गर्छ नि, इफिसियन्सी 6 हो, एक दिनमा 6 काम गर्छ भने बीले 10 दिनसम्म कति काम गर्ला? 60 काम गर्ला। एक दिनमा 6 काम गर्छ भने 10 दिनसम्म 10 इन्टु 6 बराबर 60 काम गर्छ बीले। बीले 60 काम गरेर छोडिसक्यो बीले। अब बीले छोडिसक्यो भने बीले गरेको काम घटाइदिउँ, 90बाट 60 घटाइदिउँ, कति बच्यो? 30 बच्यो। अब 30 मात्रै बच्यो है। बीले त 60 काम गर्यो, बी छोडिसक्यो, बीलाई आउट गरिदिउँ। बीलाई आउट गऱ्यो भने कति बच्यो? 30 बच्यो। अब यो 30 काम कसले गर्ने हो? यो एले गर्ने हो। एले गर्ने भने ए को इफिसियन्सी राख्नु पर्यो। ए को इफिसियन्सी भने 5 हो, बराबर 6 आन्सर। जसले गर्ने हो उसैको इफिसियन्सी राख्ने हो। लास्टको काम सिद्धियो त, सिम्पल छ त। ल अब भयो, ल ल भयो, अब त भयो है। अझ 60 कसरी आयो? यत्रो भने अझ फेरि 60 कसरी आयो? 60 हेर्नु त, यो एक दिनमा कति काम गर्छ? 6 काम गर्छ। 10 दिनसम्म काम गरेको छ नि त। 10 दिनसम्म काम गर्यो भने एक दिनमा 6 काम गर्छ भने 10 इन्टु 6 बराबर 60 भएन त। 10 दिनमा 60 काम गर्यो, एक दिनमा 6 काम गर्छ, यो भने एक दिनमा गर्ने काम हो। एक दिनमा 6 काम गर्छ भने 10 दिनमा कति काम गर्छ? 60 काम गर्छ। त्यही भएर 60 आएको। ल अब रेकर्ड भिडियो हेर्नु होला, अब युट्युबतिर हेर्नु होला, मेरो युट्युबतिर पनि टन्नै होला नि, बुझ्नु आएन भने मेरो युट्युबमा जाने हेर्ने। ल ल, ए लाइन गएको थियो, ओके ओके ओके। ल अब एक एक नियममा हेर्नु त, अर्को खाले कस्तो खाले क्वेसन आउँछ भनेपछि यदि 1800 जनालाई 6 दिन पुग्ने रासन, 1800 जनालाई 6 दिन पुग्ने रासन 100 जनालाई कति दिन पुग्ला? 1800 जनालाई 6 दिन पुग्ने रासन 100 जनालाई कति दिन पुग्ला भने मेरो युट्युब ट्रिकी वर्ल्ड हो, ट्रिकी वर्ल्ड भन्ने युट्युब हो। नभए time and work by Dinesh Bajgai भन्ने पनि आइहाल्छ कि, त्यो टाइप गरिराख्नु पर्दैन। 1800 जनालाई 6 दिन पुग्ने रासन 100 जनालाई कति दिन पुग्ला भनेर एक एक नियममा एउटा एउटा क्वेसन त्यो आउने हो, त्यो नआयो भने यो आउने हो। यो पनि मजाले एकैछिन हेर्नुहोस्, एउटै फर्मुलाबाट सबै क्लियर कट हुन्छ, राम्रोसँग ध्यान दिनुहोस् है। त्यो आउँछ, त्यो नआयो भने यो आउँछ। अब यसका लागि एउटै फर्मुला छ, M1 D1 S1 upon W1 R1 is equal to M2 D2 S2 upon W2 R2। ल यति फर्मुला, यस्तो यति दिन पुग्ने, यति दिन पुग्यो होला, यति दिन पुग्यो भन्ने बित्तिकै हामीले यति फर्मुला हो जुनसुकै क्वेसनमा पनि चाहिने, यही फर्मुला मात्रै हो। यति फर्मुला सम्झ्यो भने सकियो। M1 D1 H1 upon W1 R1 M2 D2 S2 upon W2 R2। यसमा एम भनेको मान्छे, डी भनेको दिन, एच भनेको घन्टा, डब्लु भनेको काम, आर भनेको रेट। पहिलो पहिलो इनिसियल लेटर हो, थाहा पाइहाल्नुहुन्छ, चिनिहाल्नुहुन्छ। एम भने मान्छे, मेन, डी भने डे, एच भने आवर्स घन्टा, डब्लु भनेको वर्क काम, आर भनेको रेट। अब हेर्नुहोस्, 1800 जना भने के हो? यो M1 हो नि, यो त मान्छे हो। अब यो M1 लेख्ने इन्टु 6 दिन, यो के हो त? दिन हो। दिन भनेको के हो? डी हो, D1 लेख्ने। अब घन्टा छ छैन भने छोडिदिउँ, काम छ छैन, रेट छ छैन, जे छ त्यो लेख्ने, नभएको नलेख्ने। अब बराबर 1 मा जे छ 2 मा त्यही राख्ने, M2 B2। अब एच छैन, डब्लु छैन, आर छैन, छैन भने छोडिदिने, जे जे छ त्यो मात्र लेख्ने हो त्यहाँबाट। अब भ्यालु राखिदिनुहोस्। M1 भनेको कति? 1800 हो, 1800 इन्टु D1 भनेको 6 दिन हो, 6 बराबर M2 भनेको 100 जना हो, 100 इन्टु D2 भने यही मान्छे कति दिन लाग्छ त्यही सोधे हो, D2 को D2 नै राख्ने। अब यो दुईटा मल्टिप्लाई गर्नु, यो मल्टिप्लाईमा भएको 100 यता आउँदाखेरि के हुन्छ? डिभाइडमा आउँछ, डिभाइडमा आउँछ। अब यो सिधै दुईवटा दुई जिरो र यो दुईटा जिरो पनि काट्न मिल्छ। मिल्छ कि मिल्दैन? मिल्छ। यो खोलाभन्दा पारेको जिरो र खोलाभन्दा वारेको जिरो काट्न मिल्छ, किनकि यो यता डिभाइडमै आउने हो, यसलाई काट्न मिलिहाल्छ। अब 18लाई 6ले गुणान गर्नुहोस्, जति हुन्छ त्यही आन्सर सिद्धियो। कति सजिलो छ। जुनसुकै क्वेसन पनि फेरि यसैबाट हुन्छन्, जुनसुकै क्वेसन पनि। ल यो युनिटरी मेथड सम्बन्धी हो है यो। ल अर्को क्वेसन म गरिदिन्छु। साउन्डले त अरू धोका दियो है सङ्गीताजी, के हेर्नु। ल एउटा अर्को क्वेसन हेर्नुहोस्, अर्को क्वेसन गर्छु है एउटा मैले। ल हेर्नु, एउटा घर बनाउन 15 जना मान्छेलाई, 15 जना मान्छेलाई एउटा घर बनाउन 15 जना मान्छेलाई दैनिक 8 घन्टाको दरले काम गर्दा, दैनिक 8 घन्टाको दरले काम गर्दा, दैनिक 8 घन्टाको दरले काम गर्दा 60 दिन लाग्छ भने, 60 दिन लाग्छ भने, 60 दिन लाग्छ भने दैनिक 10 घन्टाको दरले, दैनिक 10 घन्टाको दरले काम गर्दा 20 जनालाई, दैनिक 10 घन्टाको दरले काम गर्दा 20 जनालाई कति दिन लाग्ला? ल यो क्वेसन हेरौँ। एउटा घर बनाउन 15 जना मान्छेलाई दैनिक 8 घन्टाको दरले काम गर्दा 60 दिन लाग्छ भने दैनिक 10 घन्टाको दरले काम गर्दा 20 जना मान्छेलाई कति दिन लाग्ला? अब जे जे दिन्छ के के मतलब भएन, हाम्रो फर्मुला भने यही हो, M1 D1 S1 upon W1 R1, M2 D2 S2 upon W2 R2 हो। त्यसमा चाहिँ जे जे दिएको छ त्यो मात्र राख्ने। मान्छे दिएको छ 15 जना मान्छे भने मान्छे दिएको छ M1 N2, दैनिक 8 घन्टा आवर पनि दिएको छ S1 N2, जुन अगाडि पछाडि राखे पनि केही फरक पर्दैन है। 60 दिन लाग्छ, D1 दिएको छ D1, अब 1मा जे दिएको छ 2मा पनि त्यही राख्ने, M2 S2 D2, यो अगाडि पछाडि केही फरक पर्दैन, जहाँ राख्नुहुन्छ। तर वर्क र रेट दिएको छ भने अपनमा राख्ने, वर्क र रेटलाई पनि माथि राख्न मिल्दैन। जस्तै मान्छे र वर्क दिया काम गरेर दिएको छ भने अपनमा राख्ने वर्कलाई है, त्यो चाहिँ ध्यान दिने। वर्क र रेट चाहिँ अपनमा हुन्छन्, अरू चाहिँ माथि। अब यहाँ वान कति 15 जना मान्छे, 15 इन्टु S1 कति घन्टा 8 घन्टा इन्टु D1 कति दिन 60 दिन बराबर M2 कतिजना 20 जना, S2 कति घन्टा 10 घन्टा, D2 कति यही सोधेको छ, D2 को D2 सोधेको छ। अब यो यतातिरको जम्मै यता आउने हुन्, डिभाइड गरेर आउने हुन्, यतै पनि यो यहाँ काट्न त मिलिहाल्छ है, नभए यसलाई सरक्कै ल्याएर यता डिभाइड गर्ने, 15 multiply 8 multiply 60 divide 20 multiply 10, यो बराबर के हो त D2 हो। यो त D2 मात्रै हो, D2 सँग भएका जम्मै के गर्ने त डिभाइडमा ल्याएर आउने। अब काटकुट पार्नुहोस्, काटकुट पार्न आउँछ, एउटा जिरो एउटा जिरो काटिदिएँ मैले, 8लाई काटेर 4 लेख्ने, 20लाई काटेर 10 लेख्ने, 4लाई काटेर 2 लेख्ने, 10लाई काटेर 5 लेख्ने, 5 एका 5, 5 त्यहाँ 15, कति भयो? 3 दुना 6 आन्सर आयो। 6 ए 36 आयो। मैले काट्न गडबड गरेँ क्या है? एउटा जिरो एउटा जिरो कट्यो हो। ए एउटा 3 गुणा 6, एउटा 6 यो पनि बाँकी छ, सरी, 6 इन्टु 6 बराबर 36 आयो। यो सब मैले हिसाबै गरेको नि, 36 आयो, 36 आयो, 36 आयो है। एउटा 3 गुणा 6 यो भयो, एउटा 6 यो पनि छ नि, 6 चौका 36। यसरी गर्ने। सकिन्छ नि अब। टाइम एन्ड वर्क सम्बन्धी ऐकिक नियम सम्बन्धी यति यति नै हो। हामीलाई इक्जाममा सोधिराख्ने क्वेसन। आज पहिलोचोटि बुझेँ, ओहो ल बर्बाद भएछ। अब गर्न सकिन्छ नि यस्तो हिसाबहरू जति आए पनि सर सर्ती सकिन्छ। ल अब गर्नु होला है। अब जहिले इक्जाममा छोडिदिन्थेँ, ए हो र, अब नछोड्नु होला, अब नछोड्नु होला, सजिलो छ यो क्वेसन। ल अब डिटेलली रूपमा अब त्यो जान सकिनँ, अरू अरू सबै इम्पोर्टेन्ट इक्जाम आइसक्यो, सबैको एक दुईवटा एक दुईवटा क्वेसन हेरौँ है, इम्पोर्टेन्ट इम्पोर्टेन्ट। डिटेलली पछि प्राविको इक्जाम भयो बेला प्राविको पुरै मजाले गरौँ है। ल ल अब डिटेलली पछि जाउँला, अब इक्जाम आइसक्यो, सरसर्ती सरसर्ती एक दुईवटा क्वेसन एक दुईवटा क्वेसन सबैको गरौँ। अब प्रफिट लस हेरौँ, profit loss, profit and loss सम्बन्धी। अनुपात केही आउँदैन, पख्नु जति सकिन्छ गर्दै गरौँ ल। ल प्रफिट र लस सम्बन्धी हेरौँ, अनुपात त त्यस्तो गाह्रो थिएन। प्रफिट र लस त लगभग लगभग सबैलाई आउँछ होला कि डेसिमल सम्बन्धी हेरौँ। प्रफिट र लसको हुन त दुईवटा फर्मुला मात्रै हो, दुईवटा फर्मुला जान्यो भने सबै पुग्छ, एकछिन त्यो हेरिहालौँ। यसमा पहिला हामीले के बुझ्नु पर्यो, सिपी भनेको किनेको मूल्य हो, सिपी भनेको किनेको मूल्य, किनेको मूल्य सिपी, एसपी भनेको बेचेको मूल्य हो, एसपी भनेको बेचेको मूल्य हो। अनि जहिले पनि प्रफिट कतिखेर हुन्छ, प्रफिट कतिखेर हुन्छ, कममा किन्यो बढीमा बेच्यो भने उसलाई प्रफिट हुन्छ एउटा, र लस कतिखेर हुन्छ, लस कतिखेर हुन्छ, बढीमा किन्छ कममा बेच्छ भने उसलाई लस हुन्छ, कममा किनेर बढीमा बेच्यो भने उसलाई प्रफिट हुन्छ, बढीमा किनेर लसमा, बढीमा किनेर कममा बेच्यो भने उसलाई लस हुन्छ। यसमा चाहिँ दुई प्रकारको क्वेसन सोध्छ, एउटा चाहिँ प्रफिट र लस, एउटा प्रफिट र लस सोध्छ एउटा, अर्को चाहिँ एसपी र सिपी सोध्छ, एसपी र सिपी सोध्छ एउटा। प्रफिट र लस सोद्धाखेरि प्रफिट र लसको पर्सेन्टेज सोध्ने हो, प्रफिट र लस सोद्धाखेरि प्रफिट र लसको पर्सेन्टेज सोध्ने हो। यदि प्रफिट पर्सेन्ट सोध्यो भने यहाँ ध्यान दिनुहोस् है, प्रफिट पर्सेन्ट सोध्यो भने पहिले प्रफिट अमाउन्ट कति छ, प्रफिट भएको अमाउन्ट निकाल्ने, कति रुपियाँ चाहिँ उसलाई प्रफिट भएको छ त्यसलाई सिपीले भाग गर्ने अनि 100ले गुणन गर्ने, प्रफिट पर्सेन्टेज आउँछ। प्रफिट भएको अमाउन्टलाई सिपीले भाग गरेर 100ले गुणन गर्ने, प्रफिट पर्सेन्ट आउँछ। त्यसै लस पर्सेन्ट निकाल्नु छ भने पहिले लस अमाउन्ट कति छ, लस अमाउन्ट निकाल्ने, लस अमाउन्टलाई नै सिपीले नै भाग गरेर 100ले गुणन गर्ने, लस पर्सेन्ट आउँछ। प्रफिट अमाउन्टलाई प्रफिट अमाउन्ट र सिपीले भाग गर्ने, 100ले गुणन गर्ने, प्रफिट पर्सेन्टेज आउँछ। लस पर्सेन्ट निकाल्नको लागि लस अमाउन्ट निकाल्ने, सिपीले भाग गर्ने, लस पर्सेन्ट आउँछ। पहिलो क्वेसन चाहिँ तपाईँहरूलाई कि प्रफिट पर्सेन्ट निकाल्ने कि लस पर्सेन्ट निकाल्ने दिन्छ है, कि प्रफिट र कि लस निकाल्ने एउटा दिन्छ। जस्तै एउटा एउटा क्वेसन गर्दै जाउँ हामी। के क्वेसन आउँछ भने रु 25मा किनेको खेलौना, रु 25मा किनेको खेलौना रु 30मा बेच्दा, 25मा किनेको खेलौना 30मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? यो क्वेसन आउने हो तपाईहरुलाई। 25मा किनेको खेलौना 30मा बेच्दाखेरि कति प्रतिशत नाफा हुन्छ भनेर सोध्छ है। ल अब हेर्नुहोस् त, 25मा किनेको खेलौना कतिमा बेच्यो? 30मा बेच्यो, कति प्रतिशत नाफा भयो भनेर सोध्यो। अब नाफा प्रतिशत सोधेको छ। नाफा प्रतिशतको फर्मुला के हुन्छ? प्रफिट पर्सेन्ट बराबर प्रफिट अमाउन्ट, पहिला प्रफिट कति भयो, कति रुपियाँ चाहिँ प्रफिट भयो, त्यो प्रफिट अमाउन्ट निकाल्ने, प्रफिट अमाउन्टलाई सिपीले भाग गर्ने, त्यसपछि 100ले गुणन गर्ने, प्रफिट पर्सेन्टेज आउँछ। प्रफिट अमाउन्ट कति भयो? 25मा किनेको खेलौना 30मा बेच्छ भने कति रुपियाँ प्रफिट भयो? 5 रुपियाँ प्रफिट भयो। प्रफिट अमाउन्टमा हामीले 5 राख्छौँ। सिपी कति छ? 25मा किने हो, इन्टु 100को इन्टु 100। यो प्रफिट अमाउन्ट भनेको प्रफिट भनेको किनेकोबाट बेचेको मूल्य घटाउने है, किनेको मूल्यबाट बेचेको मूल्य, बेचेको मूल्यबाट किनेको मूल्य घटाउने, अनि कति प्रफिट भयो त्यो प्रफिट आउँछ। त्यो प्रफिटलाई सिपीले भाग गर्ने, 100ले गुणन गर्ने। अब यसपछि काटकुट पार्नुहोस्, 5 पञ्चे 25, 20 पञ्चे 100, 20% आउँछ। एउटा कि प्रफिट र लस निकाल्ने सोध्छ, एउटा कि एसपी र सिपी निकाल्ने सोध्छ। प्रफिट र लस निकाल्ने यसरी, एसपी र सिपी निकाल्ने केसमा पानी पिहाल्ने, गर्मी साह्रै भयो। ल अब एसपी र सिपी निकाल्नेवाला हेरौँ है। यसमा म्याक्सिमम सोध्ने भनेको एसपी र सिपी निकाल्नेवाला हो। एउटा सुनको बाला रु 6400मा किनेर, रु 6400मा किनेर, एउटा सुनको बाला रु 6400मा किनेर, यसरी रु 6400मा बेच्दा लेख्नु त, एउटा सुनको बाला रु 6400मा बेच्दा 20% नोक्सान हुन्छ भने क्रय मूल्य कति होला? एउटा सुनको बाला 6400मा बेच्दा 20% नोक्सान हुन्छ भने क्रय मूल्य कति होला? अब क्रय मूल्य सोधोस् विक्रय मूल्य सोधोस्, हाम्रो फर्मुला एउटै हुन्छ। एसपी बराबर CP 100 plus 100 plus P upon 100। एउटा प्रफिट भएको अवस्थामा यो फर्मुला राख्ने, लस भएको अवस्थामा एसपी बराबर CP 100 minus L upon 100 एउटा राख्ने। ल प्रफिट भएको अवस्थामा एसपी बराबर CP 100 plus P upon 100, loss भएको अवस्थामा एसपी बराबर CP 100 minus L upon 100। अहिले प्रफिट भएको छ कि लस भएको छ हेर्नु त, अहिले त लस भएको छ नि त है, अहिले लस भएको छ। लस भएको छ भने हामीले माइनस एलवाला राख्नु पर्यो। एसपी भनेको बेचेको मूल्य कतिमा बेच्यो? 6400मा बेच्यो, 6400 राख्ने, 6400मा बेच्यो 6400। अनि सिपी किनेको मूल्य कति हो यो हामीलाई थाहा छैन, सिपीको सिपी नै राख्छौँ। 100 माइनस एल, 100को 100 माइनस एल भनेको लस, कति पर्सेन्ट लस भयो? 20% भयो, 20 अपन 100को 100। ल अब 6400को 6400 बराबर सिपीको सिपी 100बाट 20 माइनस गऱ्यो भने कति हुन्छ? 80 हुन्छ, 80 अपन 100। ल अब यो 100 के हुन्छ यता मल्टिप्लाईमा आउँछ होला, 6400 मल्टिप्लाई, यो 100 पनि यता आउँछ मल्टिप्लाईमा आउँछ 100। अब यो 80 चाहिँ डिभाइडमा आउँछ, डिभाइड 80, यो बराबर कति भयो? सिपी। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, यही आन्सर। यसलाई छोटो तरिकाले पनि म सिकाउँछु अहिले।
800 आयो। तपाईँलाई छोटो तरिकाबाट सिकाउँछु है मैले, यो भइसक्यो, केही भए होइन, यो क्यालकुलेसन आफै गर्नु भनेर मैले छोडेर गएको, यो क्यालकुलेसन त आफै गर्नु पऱ्यो नि त। अब 8000 आयो, 8000 आयो होला, 800 आएन होला। 800मा किन्यो 6400मा बेच्दाखेरि कहाँ फाइदा, 8 6400मा बेच्यो, किनेको चाहिँ 8000मा होला। 800मा किन्यो भने त झन् घाटा आयो नि त उसलाई, 8000 होला हो, 8000 होला। टाइम मिस भयो ल। अब यसलाई अर्को तरिकाबाट गर्ने बेला तपाईँले जहिले पनि के गर्ने त, सिपी 100 मान्ने, सिपी 100 मान्ने, यो सिपी यो एसपी, सिपी अलवेज के मान्ने, 100 मान्ने र सिपी 100 मान्ने। कुरा बुझ्नु नि, जहिले पनि सिपी के मान्ने, 100 मान्ने। यो एकदम लामो छ, छोटो हेर्नुहोस्, सिपीलाई 100 मान्ने। अब एसपी कति हुन्छ, सिपी 100 भने एसपी कति हुन्छ भन्नु त, सिपी 100 भने एसपी कति हुन्छ, ट्याक्कै कसले भन्नुहुन्छ उसलाई प्राइस छ। सिपी 100 भएपछि एसपी कति भयो, 6400। सिपी 100 भएपछि एसपी 6400 हुँदैन, रङ। 120, उसलाई घाटा आएको छ कहाँ 120 हुन्छ, हुँदैन। सिपी 100 भएपछि एसपी कति, 80 हो। देवी भक्त तिमीले सही भन्नुभयो। सिपी 100 भयो एसपी 80 भयो, किन 80 भयो, उसलाई 20% घाटा आयो नि त। 20% घाटा आयो भने 100को त 20 रुपियाँ घाटा आयो, 20 रुपियाँ घाटा आएपछि उसले 80मा बेच्यो होइन त, 20% घाटा आएको छ भनेपछि 100मा 20 रुपियाँ हो नि त, हो 100 भएपछि 80 रुपियाँ मात्र बेच्यो हो। यो थाहा पाउनु पऱ्यो कि सिपी 100 भयो भने एसपी कति, 80। यदि उसलाई 20% प्रोफिट भएको थियो भने सिपी 100 हुँदाखेरि एसपी 120 हुन्थ्यो, अहिले लस भयो एसपी 80 भयो। ल अब यति भएपछि पुग्यो, सिपी 100 भयो भने एसपी 80, सिपी कति भयो भने चाहिँ एसपी 6400, एक एक नियममा गयो। सिपी 100 भयो भने एसपी 80 हुन्छ भने सिपी कति भयो भने एसपी 6400 हुन्छ, त्यही सोधे हो। 6400 एसपी भयो भने सिपी कति हुन्छ त्यही सोधे हामीलाई। अब के गर्ने, क्रस मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, एक्स इन्टु 80 बराबर 100 इन्टु 6400। यो भनेको क्रस मल्टिप्लाई गर्नु। त्यसभन्दा पछि अब क्रस मल्टिप्लाई गर्दाखेरि यो एक्ससँग मल्टिप्लाई भएको छ 80, यता आउँदाखेरि डिभाइड हुन्छ, एक्स बराबर 100 मल्टिप्लाई 6400 डिभाइड 80 गर्ने। अब काटकुट पार्नुहोस्, जति हुन्छ त्यति आन्सर। सजिलो भएन त यो। सिपीलाई 100 मान्ने एकदम सजिलो तरिका। ल क्लियर भयो यो। अब यसमा डबल दिएको अवस्थामा हेरौँ त, जहिले नि 100 मान्ने सजिलो भयो नि त हामीलाई। 100 मान्दाखेरि सिपी 100 मान्यो भने एसपी 80 हुन्छ, थाहा भयो। जहिले 100 मान्ने भने सजिलो हुन्छ। ल अब डबल दिएको अवस्था हेरौँ एउटा। डबल दिएको अवस्था भनेको के भनेपछि कुनै सामान 270मा बेच्दा, कुनै सामान 270मा बेच्दा पसलेलाई, यो पनि प्राय सोधिराख्ने क्वेसन हो डबलवाला। कुनै सामान 270मा बेच्दा पसलेलाई 10% नोक्सान हुन्छ भने, 10% नोक्सान हुन्छ भने 270मा बेच्दा पसलेलाई 10% नोक्सान हुन्छ भने 20% नाफा हुनको लागि, 20% नाफा हुनको लागि उक्त सामान कतिमा बेच्नु पर्ला? 270मा बेच्दाखेरि 10% नोक्सान हुन्छ भने 20% नाफा हुनुको लागि कतिमा बेच्नु पर्ला भन्ने क्वेसन आयो भने डबल, यति पर्सेन्टमा हुँदाखेरि यति भयो, यति पर्सेन्टमा हुँदाखेरि यति भयो भने डबल पर्सेन्टेजवाला आयो भने सबैभन्दा सजिलो तरिका के गर्ने, दिएको रकम इन्टु हुनेवाला अपन भएको।
इन्टु हुनेवाला अपन भएको, यो पर्सेन्टेजमा हो है, यो हुनेवाला अपन भएको गर्ने। दिएको रकम कति रकम दिएको छ? 270 दिएको छ। 270 इन्टु अब उसलाई हुनेवाला नाफा हुनेवाला छ कि नोक्सान हुनेवाला छ, के हुनेवाला छ र के भइसक्यो, के हुनेवाला छ, के भइसक्यो। ल हेर्नु त, 270मा भेट्दा 10% नोक्सान भयो, यो त भइसक्यो हो नि त। 10% नोक्सान भएको, 20% नाफा हुनको लागि हुनेवाला चाहिँ नाफा भयो, भइसकेको चाहिँ नोक्सान भयो। अनि हुनेवाला चाहिँ के रहेछ? नाफा रहेछ। नाफा भनेपछि के गर्नु पर्यो? 100मा 20 जोड्नु पर्यो, भइसकेलाई चाहिँ घटाउनु पर्यो, 100बाट घटाउनु पर्यो। यो हुनेवाला के हो, भएको के हो त्यो हेर्ने। हेर्नु त, 10% नोक्सान हुन्छ भने चाहिँ त भइसक्यो हो, भइसक्यो भने चाहिँ नोक्सान भएपछि नोक्सानलाई के गर्नु पर्यो? 100बाट घटाउने। 20% नाफा हुनको लागि यो त नाफा हुनेवाला छ, नाफा हुनेवाला छ भने यो त नाफा भयो भने 100मा जोड्ने। 270 इन्टु 100मा 20 जोडे कति हुन्छ? 120 भागा 100बाट 10 घटाए कति हुन्छ? 90 हुन्छ। यसलाई काटकुट गर्नु, जति हुन्छ त्यति आन्सर। सिद्धियो। डबल दिएको अवस्थामा हुनेवालालाई चाहिँ माथि राख्नु पर्यो, भएकोलाई चाहिँ तल राख्नु पर्यो, त्यसलाई पर्सेन्टेजमा लिनु पर्यो। हुनेवाला के छ? नाफा हुनेवाला छ भनेपछि नाफा भनेपछि प्लस गर्ने, भइसक्यो के हो? नोक्सान भइसक्यो हो, नोक्सान भनेपछि माइनस गर्ने। अब यसपछि क्यालकुलेसन गर्नु, काटकुट गर्नु, सिद्धियो। ल हुन्छ, आजको लागि हामी यति नै गरौँ है। ल मेरो समय नै भइसकेको छ। हस्, आजको लागि म छुट्टिन्छु। हस्, नमस्ते सबैलाई।